अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईहरूले यसमा सहयोग गर्नुहोला। जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी हो र नयाँ शक्ति हो। अरू सबै पुराना शक्ति हुन्, अरू सबै पार्टी पुराना हुन्। नयाँ पार्टी भनेको हाम्रो यो उज्यालो नेपाल पार्टी र यो जेनजी साथीहरूले चाहिँ स्थापना गरेको यो राष्ट्रिय परिवर्तन पार्टी हो, जुन एकता भएर उज्यालो नेपाल पार्टीमा मर्ज भएको छ। विद्युत प्राधिकरणमा हटाएपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि बनेको सरकारमा मलाई तीनटा विकासे मन्त्रालयको जिम्मेवारी लिनुपर्ने बाध्यात्मक स्थिति आयो। त्यो जनताको विश्वास हो। जेनजी आन्दोलनका शहीदहरूको सपना पुरा गर्नलाई जेनजी साथीहरूले गरेको आग्रह अनुसार म त्यो मन्त्रालयमा पुगेको थिएँ। राजनीतिलाई उज्यालो बनाउनुपर्छ पहिला। राजनीति जबसम्म उज्यालो हुँदैन तबसम्म यो देश उज्यालो हुँदैन। सबभन्दा अँध्यारो राजनीतिमा छ। त्यो अँध्यारोलाई उज्यालोमा कन्भर्ट गर्नलाई सही व्यक्तिहरू आएर परिवर्तन गर्नुपर्छ। आज जनताको विश्वासले मात्रै आजसम्म म कुलमान घिसिङ भएर बसेको छु, एउटा उज्यालोको आइकन भएर बसेको छु। आउँदो 10 वर्षभित्र करिब 20,000 मेगावाटको चाहिँ हाइड्रो पावर सम्पन्न गर्न सक्ने अवस्थामा हामी पुग्छौँ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
उहाँ हाम्रो दीप कुमार योन्जनजीलाई धेरैले चिन्नुहुन्न होला, तर रामेछापमा कुलमान घिसिङको पार्टीबाट उहाँ उठ्नु भएको छ। कुलमान घिसिङ अध्यक्ष रहेको पार्टीबाट उहाँ उठ्नु भएको छ। मेरो नामले उहाँलाई जिताएर पठाउन म हार्दिक अनुरोध गर्दछु। रामेछापको उहाँ पनि भर्खरै हामीसँग पार्टी पुरानो पार्टी होइन, भर्खरै स्थापित पार्टी हो। सबैजना भर्खरै यो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँ पनि नयाँ नै हुनुहुन्छ, तर कुलमान घिसिङको एउटा प्रतिनिधित्व गरेर उहाँ उठ्नु भएको छ। सम्पूर्ण रामेछापवासीले उहाँलाई जिताएर पठाउनुहुनेछ। तर हाम्रो बाध्यता भयो बाँसुरी चिन्हमा यो समानुपातिकको मत हाल्नुपर्ने बाध्यता हामीलाई आइपर्यो, किनभने हामी समानुपातिक मत हाम्रो पार्टी एकीकरणको क्रममा हामीले समानुपातिकमा हाम्रो उम्मेदवारी दर्ता गर्न पाएनौँ र राष्ट्रिय परिवर्तन पार्टीको जुन समानुपातिक उम्मेदवारहरू थियो हामीले त्यसलाई केही परिवर्तन गरेर त्यसमा राखेका छौँ र राष्ट्रिय परिवर्तन पार्टी जेनजीको अहिले भर्खरै खोलेको पार्टीसँग हामीले एकता गरेर अगाडि बढेका छौँ। वास्तवमा यो पार्टी र जेनजीबाट चाहिँ स्थापित पार्टी नै अहिलेको यो सरकार, यो जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी हो र नयाँ शक्ति हो। अरू सबै पुराना शक्ति हुन्, अरू सबै पार्टी पुराना हुन्। नयाँ पार्टी भनेको हाम्रो यो उज्यालो नेपाल पार्टी र यो जेनजी साथीहरूले चाहिँ स्थापना गरेको यो राष्ट्रिय परिवर्तन पार्टी हो, जुन एकता भएर उज्यालो नेपाल पार्टीमा मर्ज भएको छ। तसर्थ अहिले सम्पूर्ण नेपाली जनताले मत परिवर्तन गर्न चाहेको छ। मत परिवर्तन नयाँलाई दिने इच्छा जाहेर गरेको छ। नयाँ भनेको को हो? नयाँ भनेको उज्यालो नेपाल पार्टी हो। उज्यालो नेपाल पार्टी जेनजी आन्दोलनपछि स्थापित पार्टी हो र यो सबभन्दा विश्वासीले, नेपाली जनताले विश्वास गरेको पार्टी हो। यसैमा मतदान हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आम नेपाली जनताले यही उज्यालो नेपाल पार्टीलाई मतदान गर्नेछ। यो बाँकी पार्टीहरू पुराना हुन्, धेरै पुराना हुन्। बाँकी पार्टीहरूले हिजो जुन विकृति र विसङ्गति चुनावको ताकमा, समयमा, चुनावको टिकट वितरणमा गरेको भनेर हामीले विरोध गरिरहेका थियौँ, त्यो परिस्थिति, त्यही किसिमको प्रवृत्ति अहिले नयाँ भन्ने पार्टीहरूले नै दोहोऱ्याएको देख्दाखेरि हामीलाई दुःख लागेको छ। यो हामीले भनेको होइन, जो नयाँ भन्ने पार्टीहरूका उहाँहरूकै कार्यकर्ताहरूले भन्ने गरेको विषय हो। त्यो भएको हुनाले अब हामीले परिवर्तन गर्न खोजेका छौँ, देशलाई भ्रष्टाचार मुक्त गर्न खोजेका छौँ, देशलाई सुशासन दिन खोजेका छौँ भने हाम्रा जति पनि उम्मेद्वारहरू छन्, जति पनि उम्मेद्वारहरूले आजैदेखि सुशासनको अभ्यास गर्न सिक्नुपर्छ, सुशासनको अभ्यास गर्न दिनुपर्छ। यदि कुनै उम्मेद्वारलाई अनावश्यक रूपले हामीले आर्थिक बर्डन दिन थाल्यो भने त्यसपछि त्यो सुशासन त्यहीँबाट समाप्त हुन्छ। भोलि त्यो भ्रष्टाचारको सुरुवात त्यहीँबाट सुरु हुन्छ। त्यो भएको हुनाले निर्वाचनमा खर्च कसरी गर्ने, निर्वाचनको खर्चलाई कसरी कटौती गर्ने र थोरैभन्दा थोरै खर्चले निर्वाचन कसरी जित्ने भन्ने कुराहरूमा नयाँ भन्ने पार्टीहरू लाग्नुपर्नेमा आज कसरी खर्च गर्ने, बढी खर्च गर्ने भन्नेमा प्रतिस्पर्धामा लागेको जस्तो देखिन्छ। यो देशको लागि फेरि पनि दुर्भाग्यपूर्ण अवस्था हो। त्यो भएको हुनाले यो अवस्था आउन दिनु हुँदैन। हामीले यो अवस्था देख्नलाई नयाँ पार्टीहरू खोलेको होइन, नयाँ शक्ति खोलेको होइन। तसर्थ नयाँ शक्तिहरू, नयाँ पार्टीहरूले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। हामीले सम्पूर्ण नेपाली जनतालाई, देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उज्यालो नेपाल पार्टी भनेको परिणाम दिने पार्टी, जनताले विश्वास गरेको पार्टी, कुनै भाषण सोसल मिडियाबाट स्थापित भएको पार्टी होइन। यो परिणाम दिएर, यो परिणामको लागि र भविष्यमा पनि देशमा एउटा परिणाममुखी पार्टीको रूपमा स्थापित गर्नको लागि यो पार्टी स्थापना भएको। उज्यालो, देशभित्र उज्यालो दिनको लागि, देशको समग्र क्षेत्रको उज्यालो दिनको लागि, यो परिणाम दिनको लागि यो पार्टी स्थापना भएको हो। यसको नेतृत्व, उज्यालो नेपाल पार्टीको नेतृत्व हामी परिणाम दिएर आएको नेतृत्व हौँ। हिजो मैले भन्दै गर्दाखेरि चिलिमे हाइड्रो पावरदेखि ऊर्जा क्षेत्रमा विगत लामो समयदेखि परिणाम दिँदै विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदाखेरि जुन लोड सेडिङ अन्त गऱ्यौँ, चिलिमे हाइड्रो पावरमा गएर हामीले एउटा जनतालाई कसरी एउटा समृद्ध बनाउन सकिन्छ, जनतालाई कसरी आर्थिक रूपमा सम्पन्न गर्न सकिन्छ भनेर एउटा मोडल एक्सर्साइज गरेर आयौँ। विद्युत प्राधिकरणमा आएपछि एउटा संस्था कसरी, एउटा सरकारी संस्था कसरी नाफामा ल्याउन सकिन्छ, सरकारी संस्था राज्यको बोझ होइन, यो चाहिँ यो परिवर्तनको संवाहक बन्न सक्छ, राज्यको एउटा ठुलो राजस्वको संवाहक हुन सक्छ भनेर हामीले त्यसलाई एक्सर्साइज गऱ्यौँ। एउटा विद्युत प्राधिकरणबाट हामीले कार्यकारी भूमिका निभाउँदै गर्दाखेरि लोड सेडिङ अन्त्य भयो। यो लोड सेडिङ मात्रै अन्त्य भएन, देशैभरि करिब करिब 100% ठाउँमा हरेक जनताको घर घरमा विद्युत पुर्याउन सफल भयौँ। हरेक जनताले, गाउँ गाउँका जनतालाई हामीले निःशुल्क विद्युत उपलब्ध गराउन सफल भयौँ। 30 रुपियाँ मिनिमम चार्ज दिएर पनि हामी चाहिँ विद्युत उपलब्ध गराउन सक्यौँ। ठाउँ ठाउँमा, गाउँ गाउँमा, तराईमा सिँचाइमा हामीले करिब करिब निःशुल्क 2 रुपियाँ प्रति युनिट मात्रै विद्युतमा चाहिँ शुल्क लिएर दिन सफल भयौँ। यो देशमा मात्रै विद्युत चाहिँ विद्युतीकरण होइन, यो देशको जलविद्युतलाई हामीले भारत र बङ्गलादेशसम्म बेचेर हामीले करिब करिब 20 अरब, 18 देखि 20 अरब गत साल मात्रै हामीले आयात निर्यात गरेर कमाउन सक्यौँ। र यो नेपालको विद्युत हामीले त्यो बेला आयात भारतबाट, अहिले हामीले नेपालको विद्युत निर्यात गर्छौँ। हामीसँग 800 मेगावाटको थियो त्यो बेला, अहिले करिब करिब 4-5 हजार मेगावाट पुग्न थालेको छ। यो ठुलो परिवर्तन भयो। यो नेपालको एउटा ऊर्जा क्षेत्रमा एउटा क्रान्ति भयो, ऊर्जा क्षेत्रमा एउटा ठुलो सफलता प्राप्त भयो। घाटामा भएको संस्था 8 वर्षमा करिब करिब 1 खरबभन्दा बढी नाफामा ल्याउन सफल भयौँ। यो आर्थिक क्रान्ति एउटा संस्थाभित्र गर्न सक्दो रहेछ। यो एउटा संस्थालाई परिवर्तन गर्नलाई एउटा सही नेतृत्व, सही टिम, सही व्यक्तिहरूको टिम बन्यो भने यो सम्भव रहेछ भन्ने कुरा हामीले चिलिमेबाट चाहिँ उदाहरण दियौँ र विद्युत प्राधिकरणबाट उदाहरण दियौँ। र त्यति गर्दा गर्दै पनि चिलिमेबाट पनि मलाई हटाइयो। त्यसपछि म विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा आएँ। त्यसपछि विद्युत प्राधिकरणबाट पनि मलाई हटाइयो। जब जब मैले राम्रो काम गर्दै जान्छ तब तब तत्कालीन सरकारहरूले मलाई कारवाही गर्दै गयो र कारवाही गरेको क्रममा जब जब कारवाही हुन्छ मेरो प्रमोसन हुँदै गयो। अब विद्युत प्राधिकरणमा हटाएपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि बनेको सरकारमा मलाई 3टा विकासे मन्त्रालयको जिम्मेवारी लिनुपर्ने बाध्यात्मक स्थिति आयो। त्यो जनताको विश्वास हो। जेनजी आन्दोलनका शहीदहरूको सपना पुरा गर्नलाई जेनजी साथीहरूले गरेको आग्रह अनुसार म त्यो मन्त्रालयमा पुगेको थिएँ। त्यो 3 महिनाको मेरो कार्यकाल एउटा धेरै विषयहरूमा हामीले जति काम गऱ्यौँ यो स्मरणयोग्य कामहरू गऱ्यौँ। 3 महिनामा हामीले 107वटा काम गरेर यो देशमा 3टा मन्त्रालय एकजना मन्त्रीले चलाएर यो देशमा सफलतापूर्वक 3 महिनाभित्र डेलिभरी दिएर परिणाम दिएर निस्किन सफल हुँदो रहेछ भन्ने हामीले त्यो स्थापित मान्यतालाई प्रमाणित गरेर देखायौँ। जुन कुरा हाम्रो डकुमेन्टले र सम्माननीय प्रधानमन्त्रीले आफैले बोलेका कुराहरूबाट पनि तपाईँहरूले सुन्नु भएको छ, बुझ्नु भएको छ। जुन विषयमा हामी समस्याग्रस्त विषयहरूलाई सम्बोधन गर्नलाई छलफलमा अगाडि बढ्नुपर्ने स्थितिमा मन्त्री परिषदको एउटा प्रमुख मन्त्रीको हैसियतले मैले त्यस्ता समस्याहरू वार्ताहरूमा सहभागी भएर मेरो मन्त्रालयभन्दा बाहिरको पनि समस्याहरूलाई समाधान गरेको छु। यो बञ्चरे डाँडाको फोहोरको कुरा गर्नुहोस्, हुन त यो नगरपालिकाको समस्या थियो। यो नगरपालिकासँगै सहरी विकास मन्त्रालयको पनि जोडेको हुनाले त्यसको समाधानको लागि म साइटमै पुगेर समाधान गरेँ। त्यो ठुलो चाहिँ यो नगरपालिका र यो मन्त्रालय, यो मन्त्री परिषदको एउटा ठुलो समस्या हामीले समाधान गऱ्यौँ। मेलम्ची खानेपानीको समस्या समाधान गऱ्यौँ र धेरै ठुला ठुला ठेक्का पट्टाहरूमा समस्या थियो, पुल बन्दैन थियो, सडक बन्दैन थियो, धेरै समस्या थिए। ती समस्याहरूलाई समाधान गर्न साइटमै पुगेर ती समस्याहरूलाई समाधान गर्दै त्यस्ता प्रोजेक्टहरू तत्काल सुरुवात गर्ने र त्यस्ता प्रोजेक्टहरू सम्पन्न गर्ने काममा हामीले ठुलो चाहिँ परिवर्तन र ठुल्ठुला निर्णयहरू गऱ्यौँ, जसले गर्दा आज धेरै ठाउँमा सडक, पुल, हाइड्रो पावर, ट्रान्समिसन लाइन र बिल्डिङका प्रोजेक्टहरू धेरै चाहिँ फास्ट ट्र्याकमा अगाडि बढेको छ। 15 वर्षसम्म प्रोजेक्टहरू लिने, काम नगर्ने, पुलहरू नबन्ने, जनतालाई दुःख दिने कामको अन्त्य गरेका थियौँ हामीले। करिब 250वटा भन्दा बढी ठेक्काहरूलाई हामीले तोडेर ती ठेक्काहरूलाई हामीले फेरि रिटेन्डर गरेर काम अगाडि बढायौँ र त्यसरी चाहिँ एउटा पेनाल्टी हुन्छ, यसरी काम नगर्दाखेरि त्यसको जिम्मेवारी ठेकेदारले बेहोर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्दै गर्दाखेरि धेरै कामहरू अगाडि बढेको छ। र यो विकासको मोडल हामीले अब आगामी सरकारले स्थापित गर्नुपर्ने हुन्छ। धेरै कामहरू, धेरै ठुल्ठुला प्रोजेक्टहरू, बुढी गण्डकीदेखि लिएर अपर अरुणदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू हामीले अगाडि बढायौँ। 115 दिनमा पनि धेरै काम गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हामीले प्रस्तुत गऱ्यौँ। अब मैले 3 महिनाको 115 दिनको मन्त्री भएँ। अब मैले हुन बाँकी एउटै छ, प्रधानमन्त्री हुन बाँकी छ। तपाईँहरूले यसमा सहयोग गर्नुहोला। अब मैले मन्त्री भएर डेलिभरी गर्ने त्यसको अनुभव, सरकारी कार्यालयहरूमा ब्युरोक्रेसीको अनुभव, एउटा टेक्निकल चाहिँ पर्सनको हिसाबले, एक्सपर्टिजको हिसाबले लिएको अनुभव र ब्युरोक्रेसीको अनुभव, एउटा मन्त्री भएर एउटा राजनीतिक व्यक्तित्व भएर लिएको अनुभव ले र एउटा भिजनसहित एउटा डेलिभरी दिन सक्ने र जनताले विश्वास गरेको पात्रको रूपमा अब प्रधानमन्त्री भएर यो देशको कायापलट गर्नुपर्छ। यो देशको कायापलट गर्नलाई अब यो नेतृत्वमा जानुपर्छ। अब हामी जबसम्म नेतृत्वमा पुग्दैन हामीले बोलेर हुँदैन। नेतृत्वमा पुग्ने भनेको यो देशको सबभन्दा सर्वोच्च नेतृत्व भनेको प्रधानमन्त्री हो, कार्यकारी भूमिका हो। प्रधानमन्त्री सही भयो भने मात्रै मन्त्री सही हुन्छ र सचिव सही हुन्छन्, तलसम्म सही हुन्छ, भ्रष्टाचार मुक्त देश बन्न सक्छ। जबसम्म प्रधानमन्त्री सही हुँदैन यो देश समृद्ध हुन सक्दैन, सुशासन कायम हुन सक्दैन। यो स्थापित मान्यता हो। सही व्यक्ति सही ठाउँमा, राजनीतिमा पनि सही व्यक्ति सही ठाउँमा हुनैपर्छ। हामीले यो राजनीति गर्न आएको बाध्यताले हो। यो देश बनेन, यो देश बनाउनु पर्छ भन्दा भन्दै यो देश बनेन। एउटा सेक्टर, एउटा ऊर्जा क्षेत्रमा हामीले विगत 30 वर्षसम्म मैले काम गर्दाखेरि लिएको अनुभवले हामीले बुझेको राजनीतिक नेतृत्वको भिजन, नेतृत्वको कार्यशैलीले हामीले बुझेका छौँ। हामी लागेन भने यो देश बन्दैन भन्ने एउटा मान्यता हामीले, एउटा विश्वास हामीले लिएका छौँ। त्यो भएको हुनाले हामी पनि राजनीतिमा आउनुपर्छ। सही व्यक्तिहरू राजनीतिमा भाग्नु हुँदैन, राजनीतिबाट भाग्नु हुँदैन, युवा शक्ति राजनीतिबाट भाग्नु हुँदैन। सही व्यक्तिहरू राजनीतिमा आएर नेतृत्व लिएर देश विकास गर्नुपर्छ। देश विकास गर्छु भन्ने तर राजनीतिमा म आउँदिनँ भनेर जुन हाम्रा चाहिँ एक्सपर्टहरू, बुद्धिजीवीहरूले भन्ने गरेको छ, त्यो गलत मान्यता हो। त्यो भएको हुनाले अब सही व्यक्तिहरू राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ, राजनीतिलाई उज्यालो बनाउनुपर्छ। पहिला राजनीति जबसम्म उज्यालो हुँदैन तबसम्म यो देश उज्यालो हुँदैन। सबभन्दा अँध्यारो राजनीतिमा छ। त्यो अँध्यारोलाई उज्यालोमा कन्भर्ट गर्नलाई सही व्यक्तिहरू आएर परिवर्तन गर्नुपर्छ। अब यहाँ धेरै राजनीतिक परिवर्तन भए, धेरै दर्शनहरूको कुरा गरे। म 30 वर्ष चाहिँ जब आइएससी पढ्दै थिएँ, म पनि एउटा कोठामा प्रशिक्षण लिँदै राति राति पोस्टर टाँस्दै हिँडेको मान्छे। मैले धेरै राजनीतिक प्रशिक्षण लिएको व्यक्ति, ठुल्ठुला कुरा गर्थे, ठुल्ठुला कुरा हामीलाई बुझाउँथे, तर त्यो राजनीतिले यो देश परिवर्तन भएन, त्यो दर्शनहरूले देश परिवर्तन भएन। यो देश परिवर्तन गर्नलाई सही नेतृत्वको आवश्यक रहेछ। आज सही नेतृत्व नभएसम्म यो परिवर्तन हुँदैन, दर्शनले परिवर्तन हुँदैन। दर्शनले मात्रै परिवर्तन भएको भए यो यत्रो परिवर्तन, राजनीतिक 7 सालदेखिको यत्रो परिवर्तनमा किन चाहिँ यो देश परिवर्तन भयो? हाम्रो चाहिँ छिमेकीहरू, उत्तरतिरको छिमेकीहरूले एउटा राजनीतिक दर्शन लिएको छ, नेतृत्वले गर्दाखेरि त्यो देश सम्पन्न हुने चरणमा पुगेको छ। दक्षिणतिर अर्को राजनीतिक चाहिँ सिस्टमले काम गरिरहेको छ, त्यसले पनि सम्पन्नतातिर अगाडि बढाइरहेको छ। त्यो दक्षिणतिरको देशहरू पनि अगाडि बढिरहेको छ, तर त्यो आइडियोलोजी धेरै फरक छ, राजनीतिक दर्शन फरक छ, दर्शन फरक छ।
तर नेतृत्वहरू सही आउँदाखेरि परिवर्तन हुँदो रहेछ। आज हामी 2007 सालमा जुन अवस्थामा थियो, हामी आजको अवस्थामा आउँदाखेरि 70-75% प्रतिशतको हाम्रो जिडिपी ग्रोथ भएको गुणाले जिडिपी ग्रोथ भएको छ भने आज 300 गुणा 350 गुणासम्म जिडिपी ग्रोथ भएका देशहरू हाम्रै छिमेकीमा छन्। यो सही व्यक्तिहरूले नेतृत्व गर्दाखेरि, प्राविधिक व्यक्ति र सही व्यक्तिहरूले सही नेतृत्व गर्यो भने यो देश परिवर्तन हुन सक्छ भन्ने यो प्रमाणित उदाहरण हाम्रै छिमेकी देशहरूमा छन्। त्यो भएको हुनाले अब हामीले मेरो सिद्धान्त यो, मेरो त 30औं वर्षदेखि बसेको पार्टी यो पार्टी छोड्यो भने त मेरो त जिन्दगी खतम भयो, त्यो होइन। अब पार्टी परिवर्तन गरेर देश बनाउने आफू बन्ने हो। आफ्ना चाहिँ सम्पूर्ण नातेदार, आफ्ना छिमेकी, आफ्ना समाज बनाउने हो। त्यो पार्टीले, त्यो पार्टीको दर्शनले काम भएन, त्यो काम भएन। अब नेतृत्व सही लिनुपर्छ, सही नेतृत्व लिने, सही चाहिँ देशको लागि एउटा आर्थिक रूपान्तरण गर्ने भिजन भएका पार्टी र नेतृत्वलाई लिएर अगाडि बढ्नुपर्छ। यो रामी साहबको विषयलाई हामीले हेर्दै गर्दाखेरि म लामो समयसम्म रामी साहबको सबै राजनीतिक पार्टीको र सबै राजनीतिक पार्टीमा लागेका साथीहरूको अनुभव मसँग छ। उहाँहरू धेरै पार्टीहरूमा लाग्नु भएको छ र धेरै जसो साथीहरू निरन्तर एउटै पार्टीमा 30औं 40औं वर्षसम्म लाग्नु भएको छ। उहाँहरूलाई दुःख लाग्न सक्छ अब आएर पार्टी परिवर्तन गर्नु पर्दाखेरि, तर जुन हिसाबले तपाईँले पार्टी परिवर्तन गर्दै हुनुहुन्छ, यो देशको समृद्धिको लागि, आगामी आउने पुस्ताको लागि तपाईँहरूले ठुलो योगदान गर्दै हुनुहुन्छ। त्यसरी बसेर हुँदैन, सही व्यक्तिहरूलाई अब अगाडि बढाउनुपर्छ, सही नेतृत्वलाई अगाडि बढ्नुपर्छ, सही चाहिँ पार्टीलाई अगाडि बढाउनुपर्छ। हामीले एउटा परिणाम दियौँ, परिणाम दिएर आएका हौँ। आज कुलमान घिसिङलाई एउटा सोसल मिडियामा स्ट्याटस लेखेर भाषण गरेर यो देशमा सबैले चिनेको पनि होइन। मैले फेसबुक स्ट्याटस कहिले पनि हेर्दैन थिएँ, लेख्दैन थिएँ। म यो विद्युत प्राधिकरणबाट बाहिरिएपछि अनि फेसबुक पेज एउटा बनाएर अलिअलि मैले लेख्न थालेँ। म कहिले पनि चाहिँ सोसल मिडियामा त्यति आउने मान्छे पनि होइन र मिडियामा आउने मान्छे पनि होइन। मलाई चिनेको भनेको एउटा डेलिभरी दिएको व्यक्ति, यो मान्छेले केही काम गरेको छ, यो मान्छेले केही काम गर्छ भनेर आम जनताले विश्वास गरेको, सद्भाव राखेको, माया गरेको व्यक्ति भएर मात्रै आजसम्म म बाँचिरहेको छु, अगाडि बढिरहेको छु। नभए मेरो अवस्था के हुन्थ्यो तपाईँहरूले सुन्नुभएको छ। आज जनताको विश्वासले मात्रै आजसम्म म कुलमान घिसिङ भएर बसेको छु, एउटा उज्यालोको आइकन भएर बसेको छु। अब यो विश्वासलाई शक्तिमा परिवर्तन गरेर यो देशको नेतृत्वमा पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूले यो अब आउँदो चुनावमा यसको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु, अनुरोध पनि गर्दछु। केही हामीले योगदान गरेका छौँ। अब फेरि पनि तपाईँहरूले त्यो योगदानको कदर गर्दै यो तपाईँहरूको अमूल्य मत हामीलाई दिनुहोस्, एकचोटि विश्वास गर्नुहोस्। त्यो विश्वास कदापि हामीले डगमगाउन दिने छैनौँ र त्यो विश्वासले एकचोटि विश्वास गर्नुहोस्, 5 वर्षमा हामी ठुलो रूपान्तरण गरेर देखाउनेछौँ। अर्को 5 वर्षपछि तपाईँहरूले हामीलाई भन्नु पर्दैन कुलमान घिसिङ नै चाहिन्छ भन्ने वातावरण हामीले बनाउँछौँ। किनभने यो हाम्रो ट्र्याक रेकर्ड पनि हो। म चिलिमेबाट निस्किँदै गर्दाखेरि रसुवाका सबै पार्टीका सबै साथीहरूले कुलमान घिसिङ चाहिन्छ भनेर एक महिना आन्दोलन रसुवामा गरे, 7 दिनसम्म चाहिँ बोर्डर बन्द गरे र विद्युत प्राधिकरणमा आएपछि म बाहिर निस्किँदै गर्दा पहिलो कार्यकालमा पनि यहाँ ठुलो आन्दोलन भयो र दोस्रो कार्यकालमा निकाल्दै गर्दा पनि ठुलो आन्दोलन भयो, कुलमान घिसिङै चाहिन्छ विद्युत प्राधिकरणमा भनेर भन्नुभयो र मैले केही डेलिभरी दिएर मन्त्री परिषदबाट म बाहिरिएको छु। अब अब तपाईँहरूले मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। आम नेपाली जनताले कुलमान घिसिङको नाममा यो उज्यालो नेपाल पार्टीमा मतदान गर्नुहुनेछ र त्यो विश्वासले आगामी 5 वर्षमा हामीले अब बिर्सिन नसक्ने गरेर हामीले काम गर्नेछौँ। फेरि पनि हामी बाहिरिनु पर्दाखेरि कुलमान घिसिङै चाहिन्छ भन्ने वातावरण चाहिँ हामी बनाउनेछौँ। यो त्यसको लागि हामीलाई एकचोटिलाई विश्वास गरेर मतदान गर्नुहोस्, एकचोटिलाई विश्वास गरेर मतदान गर्नुहोस्। मैले केही योगदान गरेको छ त्यसको लागि पनि मतदान गर्नुहोस्, मैले केही परिणाम दिएको छ त्यसको लागि पनि मतदान गर्नुहोस्। यहाँ भाषण गरेको भरमा, धेरै काम गर्छु भनेको भरमा, सोसल मिडिया चलाएको भरमा मतदान नगर्नु होला, सही पार्टीलाई मतदान गर्नु होला। आज सही पार्टी भनेको, सही नेतृत्व भनेको र नयाँ पार्टी, नयाँ शक्ति भनेको उज्यालो नेपाल पार्टी नै हो। उज्यालो नेपाल पार्टीलाई देशभरिबाट मतदान गर्नुहोस्। समानुपातिकमा हामीलाई प्राविधिक कारणले हामी चुक्यौँ, बाँसुरी चिन्ह हामीले लिएका छौँ, बाँसुरी चिन्हमा मतदान गरेर हामीलाई बढीभन्दा बढी मत दिनुहोला। त्यो सांसदहरू भनेको कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गर्ने सांसदहरू आउनुहुनेछ, देशैभरिबाट सांसदहरू आउनुहुनेछ। त्यो हुनाले समानुपातिकमा बाँसुरी चिन्हमा छानी छानी मतदान गर्नुहुन पनि म अनुरोध गर्छु। र प्रत्यक्षमा हाम्रो देशैभरि कम्पिटिसनमा रहेका धेरै साथीहरू हुनुहुन्छ, चिम चिन्हमा मतदान गरेर जस्तोसुकै उम्मेदवार होस्, उम्मेदवार नचिनेको हुनसक्छ, तपाईँहरूले उम्मेदवार साधारण व्यक्ति हुनसक्छ, तर कुलमान घिसिङ हेरेर त्यो मतदान गर्नुहोला। उहाँ आउनुभयो भने कुलमान घिसिङले डेलिभरी गर्नलाई, नेतृत्वमा पुग्नलाई सफल हुनेछ। त्यो भएको हुनाले तपाईँहरूले जस्तोसुकै व्यक्ति भए पनि हाम्रो चाहिँ उम्मेदवारहरू आर्थिक रूपमा कमजोर हुनसक्छ, नचिनेको हुनसक्छ, किनभने यहाँ ठुला भन्ने पार्टीहरूमा ठुल्ठुला चाहिँ शक्तिहरू लागेका छन्। हाम्रा उम्मेदवारहरू सही व्यक्ति छन्, सही नेतृत्व छन् र चाहिँ विश्वासिला व्यक्तिहरू छन्। जहाँ जुन जुन ठाउँमा हाम्रो उम्मेदवार उठेको छ, कुलमान घिसिङलाई हेरेर मतदान गर्नुहुन पनि म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण मतदाताहरूलाई हार्दिक हार्दिक अपिल गर्दछु। आज हामीले यो देशमा धेरै कुराहरू, उज्यालो नेपाल पार्टी भनेको यो भर्खर जन्मेको केही पनि हुँदैन, यो परिवर्तनको अहिले नयाँ शक्ति भनेको हामी नै हो भनेर लागेका धेरै साथीहरू छन्। यो सोसल मिडियामा यो क्याम्पेनहरूमा गरेर यो मिडियालाई चाहिँ धेरै ठाउँमा मिडियाबाट चाहिँ प्रचारित गरेर मात्रै यो नयाँ शक्ति बन्न सक्दैन। उज्यालो नेपाल पार्टीको नेतृत्व नै हामी यो नयाँ शक्ति हो, नयाँ शक्तिलाई स्थापित गर्नुहोस् र आगामी दिनमा हामीलाई देशको एउटा परिवर्तन गर्ने मौका दिनुहोला भन्ने म अनुरोध गर्दछु। र देश परिवर्तन, रामेछापको परिवर्तनको लागि पनि यो उज्यालो नेपाल पार्टीलाई रामेछापवासीले मतदान गर्नुहुनेछ। हामीले 3 महिनामा पनि रामेछापमा ठुल्ठुला बजेटहरू पारेर काम अगाडि बढेको छ। करिब करिब 2 अरबभन्दा बढीको बजेट हामीले पारेर सडकमा, सिँचाइमा, विद्युतमा धेरै ठुल्ठुला काम हामीले अगाडि बढाएका छौँ। त्यसको परिणाम बिस्तारै आउनेछ र रामेछापबाट र देशको नेतृत्वमा पुग्न सफल भयौँ भने रामेछापको कायापलट हुनेछ। रामेछापको टुरिज्म, रामेछापको कृषि, रामेछापको इन्फ्रास्ट्रक्चर, रोड, सिँचाइदेखि लिएर सम्पूर्ण क्षेत्रमा हामी कायापलट गर्नेछौँ। वास्तवमा नेपालमा मैले ऊर्जा क्षेत्रमा गरेको विषय एउटा मोडलको रूपमा स्थापित भएको छ। मैले मात्रै गरेको होइन, हामीले गरेका हौँ। हामीले तत्कालीन सरकार सबैलाई चाहिँ सम्मान गरेका छौँ, हाम्रो टिमलाई सम्मान गरेका छौँ। टिमले गरेको काम हो, एउटा चाहिँ ऊर्जा क्षेत्रमा एउटा मोडल स्थापित गरेका छौँ र अब नेपालमा हरेक घर घरमा रोजगारी स्थापित हुनुपर्छ, हरेक व्यक्ति सम्पन्न हुनुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ। आज देश यति परनिर्भरतातिर अगाडि बढेको छ। ऊर्जामा हामीले आत्मनिर्भर बनायौँ, एउटा क्षेत्रमा आत्मनिर्भर बनायौँ। आज आत्मनिर्भर नभएका क्षेत्र सबै जसो छन्। ट्रेड डेफिसिट अहिले व्यापार घाटा कति छन्। आज तपाईँ कृषिमा हेर्नुहोस्, सबै हामी आयात गरेर खानुपर्ने स्थिति छ। सबै चिज आयात गरेर खानुपर्ने स्थितिबाट आत्मनिर्भर इकोनोमीमा ट्रान्सफर्म गरेर देशलाई समृद्ध देशको रूपमा स्थापित गर्न र देशभित्रै रोजगारी स्थापित गर्न, हरेक व्यक्तिको अनुहारमा उज्यालो ल्याउन उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुहोला भन्ने चाहिँ भनाइराख्दै तपाईँहरूबाट म बिदा पनि हुन्छु। र मैले अलिकति यहाँ एउटा चिट पायो। रामेछाप जिल्ला भएको हुनाले रामेछाप हाइड्रो पावरको एकदमै ठुलो चाहिँ सम्भावना बोकेको जिल्ला हो। रामेछापको सुनकोशी प्रोजेक्ट अहिले सुनकोशी 2 र सुनकोशी 3, करिब सुनकोशी 2 भनेको करिब 1300 मेगावाटको, सुनकोशी 3 भनेको करिब चाहिँ 700 मेगावाटको प्रोजेक्ट छ। त्यो प्रोजेक्टहरूलाई अगाडि चाहिँ बढाएका छौँ। सुनकोशी 3 धेरै अगाडि बढेको छ र रामेछापको लिकुदेखि लिएर तामाकोशी लगायतका सम्पूर्ण क्षेत्रमा अहिले हाइड्रो पावरहरू बनिरहेको छ, धेरै सम्पन्न भएको छ। प्राइभेट सेक्टरले पनि सम्पन्न गरेका छन् र यो खिम्ती ठोसे यो रिजर्भायर प्रोजेक्ट करिब 1200-1500 मेगावाटको रिजर्भायर प्रोजेक्ट पनि त्यसको पनि स्टडी भइरहेको छ। यो सम्पूर्ण हाइड्रो पावर प्रोजेक्टहरूलाई अगाडि बढाएर यो आउँदो 5 वर्षभित्रमा चाहिँ यो प्रोजेक्टहरूलाई निर्माण चरणमा लगेर अगाडि बढाउँदाखेरि रामेछापको विकास र रामेछापको समृद्धिको लागि यसले ठुलो योगदान गर्नेछ। र समग्रमा हामीले हाइड्रो पावर नेपालको एउटा आर्थिक स्रोतको एउटा ठुलो चाहिँ माध्यम हो। हामीले भनिरहेका छौँ, अघि चाहिँ सुरुमा म आउँदाखेरि हाइड्रो पावर 800 मेगावाटको मात्रै हाइड्रो पावर थियो, हिउँदयाममा 300 मेगावाट आउँथ्यो, त्यसले हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। अहिले 4000 मेगावाटभन्दा बढी हाइड्रो पावर उत्पादन भइसकेको छ। यो विगत 8 वर्षमा 105 वर्षमा नहुने काम हामीले 8 वर्षमा सम्पन्न गऱ्यौँ र करिब करिब 10,000 मेगावाटको हाइड्रो पावर विभिन्न चरणमा चाहिँ निर्माणाधीन छन् र आउँदो 10 वर्षभित्र करिब 30,000 मेगावाटको चाहिँ हाइड्रो पावर सम्पन्न गर्न सक्ने अवस्थामा हामी पुग्छौँ। यदि 30,000 मेगावाट हाइड्रो पावर सम्पन्न गऱ्यौँ भने हामीले खपत चाहिँ 12 देखि 15,000 मेगावाट र 15,000 मेगावाट मात्रै हामीले एक्सपोर्ट गर्न सक्यौँ भने करिब 10 खरब रुपियाँ हामीले एक्सपोर्ट गरेर कमाउन सक्छौँ र 50,000 मेगावाटभन्दा बढी हामीले एक्सपोर्ट गर्न सक्यौँ भने करिब 35 देखि 40 खरब रुपियाँ चाहिँ हामीले एक्सपोर्ट गरेर कमाउन सक्छौँ। जबकि हाम्रो अहिलेको जिडिपी भनेको 45-46 खरब मात्रै हो र अहिले हामी यो चाहिँ हाम्रो चाहिँ जुन खर्च छ, क्यापिटल बजेट भन्छ, यो क्यापिटल बजेट हामी 3 देखि 4 खरब रुपियाँ मात्रै हुन्छ। त्यसमा चाहिँ खर्च हुने भनेको त्यो 2 खरबदेखि 2.5 खरब मात्रै खर्च भइरहेको छ। यस्तो अवस्थाले देश विकास हुँदैन, यस्तो अवस्थाले रोजगारी सृजना हुँदैन। अब हामीले वर्षको 20 खरबभन्दा बढी चाहिँ क्यापिटल बजेट यो पुँजीगत खर्च गर्नुपर्ने अवस्था आउँछ। त्यो पुँजीगत खर्च गर्नको लागि पैसा कहाँबाट आउँछ भन्दाखेरि यस्तै हाइड्रो पावरलाई एक्सपोर्ट गरेर, हाइड्रो पावरलाई खपत गरेर, देशभित्रको रिसोर्सहरूलाई चाहिँ एक्सपोर्ट गरेर, यो बन्ने वन पैदावारलाई चाहिँ कमर्सियल प्रयोग गरेर र ढुङ्गा माटो सबैलाई चाहिँ हामीले कमर्सियल प्रयोग गरेर हामी राजस्व बढाउन सक्छौँ र त्यो राजस्वले देशको समृद्धिको लागि, पुँजीगत खर्चको लागि हामीले योगदान गर्न सक्छौँ। अब आगामी 10 वर्षभित्र अहिले 46 खरबको मात्रै जिडिपी छ भने अहिले आगामी 10 वर्षभित्र 120 खरबको भन्दा बढीको जिडिपी पुर्याउन सक्छौँ भन्ने हाम्रो योजनासहित हामीले आएका छौँ। त्यो योजनामा हाम्रो विभिन्न सेक्टरमा टुरिज्मबाट कति गर्ने, हाइड्रो पावरबाट कति गर्ने र कृषिबाट कति गर्ने, आइटीबाट कति गर्ने, यो सबै सेक्टरको हामीले योजनाबद्ध रूपमा यो ठुलो योजना बनाएका छौँ। त्यसको कार्यान्वयनको पक्षमा हामीले कसरी कार्यान्वयन हुन्छ र विकास कसरी हुन्छ, लगानी कसरी आउँछ भन्ने पनि हामीले घोषणापत्र मार्फत ल्याउँदैछौँ। यो देशमा सबभन्दा ठुलो समस्या भनेको कार्यान्वयनको समस्या हो, यो ऐन कानुनको समस्या हो। यो ऐन कानुनलाई, सबै ऐन कानुनलाई खारेज गरेर यो विकास दशक घोषणा गरेर यो विकास दशकको लागि छाता ऐन एउटा ल्याएर यो देशमा निर्माण, यो विकास निर्माण अगाडि बढाउनुपर्छ भनेर हामी घोषणापत्रमा ल्याउँदैछौँ। र यो देशमा प्राइभेट सेक्टर, विदेशी स्वदेशी प्राइभेट सेक्टरलाई यो इन्फ्रास्ट्रक्चर रोडमा पनि, हाइड्रो पावरमा, अरू सेक्टरमा पनि प्राइभेट सेक्टरलाई बढीभन्दा बढी प्रमोसन गर्नुपर्छ भनेर हामीले ल्याउँदैछौँ। त्यो भएको हुनाले अब हामीले यो हाइड्रो पावरलाई देशभित्रै खपत गर्ने हो। देशभित्र खपत गरेर बाँकी रहेको विद्युत मात्रै बेच्दा पनि 30-40 खरब रुपियाँको हामीले विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भने त्यसबाट आर्जित रकम हामीले क्यापिटल बजेटमा पुँजीगत खर्च गर्न सक्छौँ र यो देशका नागरिकलाई स्वास्थ्यमा फ्री गर्न सक्छौँ, शिक्षामा फ्री गर्न सक्छौँ, सरकारी यातायातमा फ्री गर्न सक्छौँ र विद्युत पनि फ्री गर्न सक्छौँ। यो हामीले भन्ने कुरा होइन, यो कार्यान्वयन गरेर देखाउन सक्ने स्थितिमा हामी पुग्छौँ। यसको लागि हामीले काम गर्नुपर्छ। काम नगरिकन हामी वितरण मात्रै गर्छौँ भनेका छैनौँ। वितरणमुखी चाहिँ अर्थतन्त्रले काम गर्दैन, वितरणमुखी होइन, हामीले वितरण पनि गर्नुपर्छ, सामाजिक सुरक्षाको लागि पनि काम गर्नुपर्छ। तर क्यापिटल फर्मेसन, हामीले चाहिँ हाम्रो सम्पत्ति बनाउने, कहाँबाट हामीले सम्पत्ति बनाउने, त्यो सम्पत्ति हाम्रो यत्रो ठुलो रिसोर्स भएको देशमा त्यो सम्पत्तिलाई हामीले कसरी रियलाइज गर्न सक्छौँ, त्यो सम्पत्तिलाई हामीले कसरी बनाउन सक्छौँ भन्ने भिजन हामीसँग छ। त्यो भिजन भएर पनि कार्यान्वयन भएन भने त्यो सम्भव छैन। कार्यान्वयन गर्ने क्षमता पनि हामीसँग छ। त्यो भएको हुनाले भिजन छ, कार्यान्वयन क्षमता छ भने यो देश समृद्ध हुन्छ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीलाई तपाईँहरूले मतदान गर्नुहोस्, यो देश समृद्ध हुन्छ, छिटै समृद्ध हुन्छ। यो देशबाट खाडीमा चाहिँ अरू देशमा गएर काम गर्नुपर्ने बाध्यता हुँदैन। यो देशका सबै जनताले यहाँ काम गरेर पनि विदेशी चाहिँ कामदार यहाँ आएर काम गर्नुपर्ने अवस्था ल्याउन सक्छौँ हामी। त्यो भएको हुनाले यसलाई तपाईँहरूले यो उज्यालो नेपाल पार्टी हामी एउटा भिजन, कार्यान्वयनको एक्सन प्लान बनाएर अगाडि आएका छौँ। यसलाई सपोर्ट गर्नुहोला। र यो आज रामेछाप जिल्लाबाट यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो जुन काम, जुन यो कार्यक्रम गरेर केही बोल्ने मौका, केही हाम्रो चाहिँ भिजन दिने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद छ। म फेरि पनि भन्छु, मेरो जिल्ला, म जन्मेको जिल्लाबाट रामेछापबाट उज्यालो नेपाल पार्टीको उम्मेदवार हार्नुभयो भने तपाईँहरूलाई लाज लाग्नेछ, तपाईँहरूले जिताएर पठाउनुहोला। धन्यवाद।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।